नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यापाल अनित थापाले मिरिकमा नवनिर्मित अत्याधुनिक बहुउद्देश्यीय रंगशाला भवनको विधिवत उद्घाटन गरेका छन्। भव्य कार्यक्रमबीच सम्पन्न उद्घाटन कार्यक्रममा सूचना एवं संस्कृति विभागका कार्यकारी सभासद अनुज कुमार थापा, जीटीए सभाका chairman Anjul Chauhan, vice chairman Rajesh Chauhan, जीटीएका मुख्य सचिव एवं दार्जिलिङका जिल्लापाल एस पुनमबलम, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, विभागीय निर्देशक कार्यकारी सामदेन डुक्पा लगायत विभिन्न समष्टिका सभासदगण आदि उपस्थित थिए। विभागीय सहनिर्देशक भानुकान्त घिसिङद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए प्रमुख कार्यापाल अनित थापाले मिरिकको निम्ति उक्त रंगशाला उपहार स्वरूप प्रदान गर्न पाउँदा आफू धेरै हर्षित बनेको भन्दै यसको संरक्षणको दायित्व मिरिकवासीको रहेको बताएका छन्। थापाले उक्त रंगशाला भवनको नामकरण नेपाली संगीत जगतका वरिष्ठ संगीतकार गोपाल योन्जनको नाममा समर्पित गरेको घोषणा पनि गरे। यसअघि थापालाई कृष्णनगरदेखि रंगशालासम्म भव्य रूपमा स्वागत जनाइयो भने यस अवसरमा मिरिक सूचना एवं संस्कृति विभागका कलाकारहरूले रंगारंग कार्यक्रम प्रस्तुत गरे। स्थायीकरणको मागमा दार्जीलिङ नगरपालिका कर्मचारी संगठन पुनः आन्दोलित बन्ने संकेत देखा परेको छ। नगरपालिकामा हुने नयाँ नियुक्तिमा हालसम्म अस्थायी रूपमा कार्यरत कर्मचारीहरूलाई पहिलो प्राथमिकता दिनुपर्ने मागको दाबीमा दार्जीलिङ नगरपालिका कर्मचारी संगठनले आउँदो मंगलबारदेखि 3 दिनव्यापी धरना प्रदर्शन गर्ने जानकारी पाइएको छ। त्यसपछि गरिने पेनडाउन कार्यक्रम पनि प्रभावी नभए फोहोर मैला सङ्कलन अनि जल लगायत बिजुली आपूर्ति पनि ठप्प गरिने संगठनले चेतावनी दिएको छ। यसलाई केन्द्र गर्दै आज दार्जीलिङ नगरपालिका कर्मचारी संगठनको आमसभा स्थानीय वाटर वर्क्स कार्यालय परिसरमा सम्पन्न गरियो।
शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको सल्लाहकार है। विशेष आज अब हामीले यो के अरे मिडियामा आउनुको कारण चाहिँ के थियो भनेदेखि धेरैवटा गुनासो फेरि हामीलाई क्या त्यो बोर्डले, हाम्रो अहिलेको फिलहालको बोर्डले है कर्मचारीको हितमा केही नगरेको जस्तो महसुस भयो। किनभनेदेखि विशेष त हाम्रो यो जुन चाहिँ 2018को इन्टरभ्यूको जुन चाहिँ थियो कुरो है, त्यसलाई रिभ्यालिडेट गरेर अस्ति ल्याएर इन्टरभ्यू पनि भएको डिसेम्बर 18 तारिक 2021मा है, र 8 महिना बितिसक्दाखेरि पनि हामीले त्यसको केही पनि प्रतिफल पाएको छैनौँ।
जनताको समस्याहरूलाई नजिकबाट हेरेर समाधानको मार्ग निकाल्ने भन्दै तकदाह ग्लेनबन समष्टिमा हाम्रो पार्टीले पार्टी कार्यालयको उद्घाटन गरेको छ। तकदाह ग्लेनबन समष्टिबाट निर्वाचित हाम्रो पार्टीका सभासद सनी तामाङको निजी आवासमा पार्टी कार्यालयको स्थापना गरिएको हो। आयोजित पार्टी कार्यालयको उद्घाटन समारोहमा तकदाह ग्लेनबन समष्टिका पार्टी अध्यक्ष सदीप तामाङ विशेष रूपमा उपस्थित रहेका थिए।
एउटा अफिस आजको ओपनिङ हामी गऱ्यौँ है। खास अफिस खोल्नुको उद्देश्य चाहिँ के हो भने अब आज जति पनि अब एरिया हाम्रो तकदाह ग्लेनबर्न समष्टिमा है अब कतिपय हाम्रो अब थुप्रो कामहरू गर्नुपर्ने छ। त्यो कामहरूको लागि हामीले अलिकति अफिसहरू नभएको कारणले गर्दा हामीले कतिपय हाम्रो प्रतिनिधिहरूसँग है हाम्रो गाउँको जनता भन्नु सक्दिनँ, दिदीबहिनी दाजुभाइ बडा काका ठुला बडाहरूसँग है राम्रोसँगले भेटवार्ताहरू पनि राम्रोसँगले हुन सकेको थिएन है।
हेभेनली निर्वाणा पाथ लभिजम संघ दार्जीलिङ जिल्ला समितिको सहयोगमा तथा रेलिङ युनाइटेड एसोसिएसनको आयोजनामा आगामी 15 अगस्तदेखि रेलिङ जुनियर बेसिक पाठशालामा भवनमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरिने भएको छ। उक्त शिविरमा विभिन्न रोगहरूको उपचार गरिने डाक्टर कमल पोखरेलले जानकारी गराएका छन्। तसर्थ उक्त शिविरको लाभ सबैले उठाइदिने तिनले अपिल पनि गरेका छन्।
विशेष गरेर आगामी 15 अगस्त 2022 को दिनदेखि रेलिङ बुनियादी पाठशालामा हेभेनली पथ संस्थाद्वारा यस भेगका विभिन्न रोगले जडित मानिसहरूलाई सेवा पुर्याउनलाई यहाँ सेवा कार्य भइरहेको छ। र यसमा विशेष गरेर हिलिङ अनि फिजियोथेरापीद्वारा विभिन्न बिमारको चिकित्सा गरिनेछ र जति पनि गाउँघरमा विभिन्न बिमारले यहाँहरू रोगी बिमारी हुनुहुन्छ, उहाँहरू सबैलाई सहयोग पुगोस् भनेर यस कार्यलाई सुसम्पन्न गराउनको निम्ति रेलिङका श्री मानव धर्म सेवा समितिबाट, श्री सत्य सेवा साई समितिबाट अनि विभिन्न सङ्घ संस्थाबाट यसलाई सहयोग पुर्याएर यस कार्यक्रमलाई हामीले सम्पन्न गराउने आज सभामा पारित गऱ्यौँ। र यहाँहरू प्रत्येक गाउँबाट यस कार्यमा सहभागी बनेर जति पनि रोगी बिमारीहरू हुनुहुन्छ यहाँ आएर यसको फाइदा उठाउनु हुन हामी हार्दिक हार्दिक।
युवा कल्याण अनि क्रीडा विभाग जीटीए को खरसाङ खण्ड र युवा कल्याण अनि क्रीडा विभाग पश्चिम बंगालको संयुक्त आयोजनामा आज खरसाङमा रक्षाबन्धन उत्सव 2022 सांस्कृतिक दिवसको रूपमा पालन गरिएको छ। खरसाङको गोर्खा जनपुस्तकालय भवनमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा जीटीए को युवा तथा खेलकुद मामिला विभागका एमओडी खरसाङका सभासद एवं तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्री उपस्थित थिए। चिराग तिवारीद्वारा सञ्चालित कार्यक्रममा खरसाङ खण्ड अन्तर्गत पर्ने विभिन्न स्थानहरूको विद्यालयहरूका विद्यार्थीहरूले गीत, नृत्य, वक्तव्य र कराते प्रस्तुत गरे। कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित जीटीए को युवा एवं खेलकुद मामिला विभागका एमओडी सभासद नवराज छेत्रीलाई विभागको तर्फबाट स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको छ। प्रमुख अतिथिको रूपमा उपस्थित सभासद नवराज छेत्रीले आजको कार्यक्रम प्रत्येक स्कुलतिर गर्नु पाए अझ असल हुने बताउँदै अब प्रत्येक स्कुलहरूमा पुरानै समयमा जस्तो विभिन्न खेलकुदहरूलाई समेटेर वार्षिक खेलकुद कार्यक्रम गर्नुपर्ने आह्वान गरेका छन्।
सबैजनालाई र आज जुन चाहिँ यो प्रोग्राम भएको थियो, यो युवा कल्याण अनि क्रीडा विभाग जिटिए अनि पश्चिम बङ्गाल सरकारको यो एउटा संयुक्त तत्त्वावधानमा रक्षाबन्धन उत्सव साथसाथैमा यसलाई संस्कृति दिवस भनेर पनि आज मनाइएको छ। अनि यसमा आज हाम्रो भर्खरै मात्र भारप्राप्त हाम्रो युथ सर्भिसेस एन्ड स्पोर्ट्सको भारप्राप्त सभासद श्री नवराज छेत्रीज्यू उहाँ आज हाम्रो चिफ गेस्ट हुनुहुन्थ्यो। अनि साथसाथै खरसाङ म्युनिसिपालिटीबाट हाम्रो गेस्ट अफ अनर श्री ब्रिगेन गुरुङज्यू जो चेयरम्यान हुनुहुन्छ उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। साथसाथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका हाम्रो अफिसियल्सहरू पनि हाम्रो गेस्टको रूपमा आउनुभएको थियो। अनि
दार्जिलिङ पुलबजार खण्डस्तरीय प्रतियोगितामा रेलिङ उच्चतर माध्यमिक विद्यालयले उत्कृष्ट प्रदर्शन गरेको छ। बुधबार आयोजित प्रतियोगिताको हाजिरी जवाफ, निबन्ध लेखन अनि वक्तकलाको प्रतियोगितामा विद्यालयले प्रथम स्थान तथा युथ पार्लियामेन्टमा पनि तेस्रो स्थान पाउन सफल भएको छ। आज पाठशालाको पक्षबाट विजयी भएका नानीहरूलाई सञ्चालन समिति अध्यक्ष साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यकारी सभासद सतीश पोखरेलको विशेष उपस्थितिमा सम्मान जनाइएको छ।
प्रतियोगितामा उत्कृष्ट प्रकारले जुन प्रकारले नानीहरूले प्रदर्शन गरिरहेका छन् त्यसमा पाठशाला एकदमै नानीहरू सँगसँगै उत्साहित छौँ है, खुसी छौँ। र विशेष गरेर युथ पार्लियामेन्टमा पनि हाम्रो उत्कृष्ट प्रदर्शन गर्दै तेस्रो दर्जामा आउन सफल बन्यो भने अन्य तीनवटा प्रतियोगिताहरूमा प्रथम दर्जामा सायद यो रेलिङ हायर सेकेन्डरी स्कुलको इतिहासमा प्रथमचोटि यसरी सब प्राय प्राय कम्पिटिसनमा नै हामीले विजय हासिल गर्न सक्यौँ है। जसले गर्दाखेरि आज पाठशाला परिवारमा एउटा उत्साह छाएको छ। जसले
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें।
अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम, हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
Good Shepherd. Saviour's Do. Regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, Nursing, Pharmacy, Paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एन्ड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम।
आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। At 7 Concepts we have these doors. These are made on flush door. Any color, any design is available. इसके ऊपर CNC cutting करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है। ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटरप्रूफ हो जाता है। और ये दरवाजे बैल्कनी, किचन, बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है। And for your main doors, hotel room doors, it cost around 2800 to 3000 rupees. These all doors carry a warranty of 5 years. इसमें हम लोग ग्लास डोर भी बनाते हैं।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। प्राणी सम्पदा विभाग सुकेपोखरी खण्ड तथा सङ्गम स्वनिर्भर दलको संयुक्त तत्वावधानमा मोबाइल भेटरनरी क्याम्प सम्पन्न भयो। पोखरेबुङ बस्ती खण्ड नम्बर 2 लेप्चा गाउँमा सम्पन्न यस शिविरको अध्यक्षता प्रेम छिरिङ लेप्चाले गरेका थिए। अजय बस्नेतले सञ्चालन गरेको कार्यक्रममा प्राणी सम्पदा विभाग कर्मचारी, प्राणी मित्र, स्वनिर्भर दलका सदस्यगण आदिको उपस्थिति थियो। विभागीय एलडिए रामदास सुब्बाले पशु स्वास्थ्य एवं चिकित्सा विभागको पहलमा यस प्रकारको शिविर ठाउँ ठाउँमा भइरहेको बताएका छन्।
सुकिया ब्लक एआरडी डिपार्टमेन्टको मोबाइल क्याम्प आज यहाँ पोखरेबुङ बस्ती सङ्गम एसएचजी ग्रुपसँग संयुक्त एउटा क्याम्प हामीले आयोजना गरेको छौँ र यस क्याम्पमा वरिपरिका सबै कृषकवर्गलाई हामीले ब्रुसेला भ्याक्सिन विषयमा जानकारी गराउँदै अग्रिम हामीले खोरे जुन चाहिँ खोपहरू गऱ्यौँ त्यस विषयमा पनि जाँच गरे पश्चात हामीले यो क्याम्पमा 30-40 जना कृषकवर्गलाई हामीले आज दबाई सित्तैमा बिना पैसामा हामीले यो दबाईहरू वितरण गर्ने काम गऱ्यौँ।
देश स्वतन्त्रता भएको 75औं वर्षगाँठको उपलक्ष्यमा केन्द्र सरकारको अमृत महोत्सव घर घर तिरंगा नाराको साथमा आयोजित कार्यक्रम अनुरूप बिजनबारी युवा संघको मुख्य आयोजना तथा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको ब्यानरमा बिजनबारी तिरंगा यात्रा कार्यक्रम सम्पन्न गरियो। बिजनबारीका विभिन्न विद्यालयहरूसँगै संघ संस्थाको विशेष रूपमा भाग लिएको कार्यक्रममा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला युवा अध्यक्ष निरज बान्तवा लगायत अन्यको उपस्थिति थियो। कार्यक्रम भारतीय जनता पार्टीको ब्यानरमा नै गरिएको भए तापनि नितान्त सरकारी रहेको र्यालीपछि प्रतिनिधिहरूले जनाएका छन्।
दार्जिलिङ जिल्ला र आज हामी बिजनबारीमा यो प्रोग्राम हर घर तिरङ्गा जुन चाहिँ हाम्रो माननीय प्रधानमन्त्रीज्यूको तत्त्वावधानमा जुन चाहिँ देशभरि नै हर घर तिरङ्गाको उत्सव चलिरहेको छ र यो महाउत्सव हामीले पनि बिजनबारीमा मनाइरहेको छौँ। बिजनबारीमा हामी यो एउटा पोलिटिकल नाताले होइन, एउटा भारतीय गोर्खा नागरिकताको हिसाबमा आज इन्डियन सिटिजन हामी बिजनबारीमा सम्पूर्ण गाउँवासी, कमान बस्ती सबैजना मिलेर आज यो प्रोग्राम हर घर तिरङ्गाको उपलक्ष्यमा हामी मनाइरहेको छौँ। धन्यवाद।
घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधिहरूले आज घुम जोरबङ्लो गाडी धुराको पेडेम ग्यास एजेन्सीलाई एउटा पत्र सुम्पिएको छ। पत्रमा जति पनि ग्यास सिलिन्डरहरू उपभोक्ताहरूले प्राप्त गर्छ त्यस समय ग्यासको तौल गरेर दिनुपर्ने अनुरोध गरेका छन्। यसरी नै भेडीखान अरुणदीप ग्यास एजेन्सीलाई पनि सोही पत्र दिइएको छ। गत केही समय यता ग्यास सिलिन्डरमा केजी कम्ती भएको जनगुनासो सामु आएपछि फोरमले उक्त पहल गरेको बताएका छन्।
घुम जोरबङ्लो पिपल्स फोरमको टोलीले आज यो हामी ग्यास एजेन्सीहरूलाई हामीले एक एकवटा ज्ञापन पत्र चढायौँ र पहिले हाम्रो भेट हामी जोरबङ्लो प्याडम ग्यास एजेन्सीलाई पनि हामीले एउटा ज्ञापन पत्र दिएका छौँ र ज्ञापन पत्रमा चाहिँ के लेखेका छौँ भने अहिले जुन चाहिँ ग्यासको भाँडाहरू वेटमा घरेलु ग्यासमा 2 किलो 3 किलो कम्ती आउँदैछ, त्यस विषयमा धेरै जनगुनासोहरू आएकोले गर्दा हामीले पनि पहिले नै यसमा जानकारी पनि गराएको थियौँ पहिले एउटा प्रेसमै। र आज हामीले पहिले फर्स्ट हामी जोरबङ्गला गाडीधुरामा गएर प्याडम ग्यास एजेन्सीलाई पनि हामीले एउटा ज्ञापन पत्र दियौँ।
खण्ड युवा कार्यालय दार्जीलिङ पुल बजार तथा युवा क्रीडा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पश्चिम बंगाल सरकारको संयुक्त आयोजनामा राखी बन्धन उत्सव 2022 सांस्कृतिक दिवस बिजनबारी सार्वजनिक भवनमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि रेलिङ कैजले समष्टिका सभासद सतीश पोखरेल अनि विशिष्ट अतिथिमा रमेश कडरिया हिल तृणमूल युवा महासचिव उपस्थित थिए। विभिन्न विद्यालयका विद्यार्थी अनि शिक्षक शिक्षिकाहरूको विशेष उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा सप्तार्षी एकाडेमी विद्यासागर उच्च विद्यालयका विद्यार्थीहरूले नृत्य अनि कविता पाठ गरेका थिए। कार्यक्रममा आयोजकको पक्षमा मुख्य अतिथि अनि अन्य अतिथिहरूलाई विद्यालयका छात्र छात्राले राखी बाँधेर कार्यक्रमलाई सफलीभूत बनाए। कार्यक्रमबारे युथ अफिसर दिव्य ज्योति तेलाङ्गीले थप जानकारी दिएकी छन्।
हजुर, मेरो नाम चाहिँ दिव्यज्योति तोलाङ्गी हो। डेजिग्नेसन चाहिँ ब्लक युथ अफिसर, दार्जिलिङ पुल बिजनबारी ब्लकको हो।
हजुर। हजुर।
आज हाम्रो Youth Services and Sports Department GTA विभागले चाहिँ आज सानो एउटा राखी बन्धन उत्सव आयोजन गरेको थियो 11 अगस्त 2012को दिन। मतलब नानीहरू अब मान्छेहरूमा चाहिँ अब ब्रदरहुडको मेसेज फैलाउनुको लागि अन्त त्यसकै आज आयोजन गरेको थियो एउटा सानो गरेर।
हजुर। हजुर। र यो यस्तो कार्यक्रमहरू तपाईँहरूको कार्यालयद्वारा कस्तो कस्तो किसिमको कार्यक्रमहरू गरिन्छ त्यसबारे पनि अलिकति अवगत गराउनुहोस् न यो बाहेक।
हजुर, यो बाहेक अब हाम्रो साइन्स फेयर हुन्छ, अन्त के भन्छ स्टुडेन्ट युथ फेस्टिभल हुन्छ, त्यहाँबाट विवेक उत्सव, सुभाष उत्सव, जस्तो राखी बन्धन, यिनीहरू यस्तो सबै फेस्टिभल्सहरू हामी अर्गनाइज गर्छौँ।
हजुर। र आजको कार्यक्रम कस्तो भयो जस्तो लाग्यो तपाईँलाई?
आजको कार्यक्रम त ठिकै भयो।
हजुर।
हजुर, ठिकै भयो।
र आयोजक पक्षको तर्फबाट सम्पूर्ण आजको कार्यक्रममा आउने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूको एकदम किम्ती समयबाट समय निकालेर यहाँ आइदिनु भएकोमा।
दक्षिण सिक्किम अन्तर्गत नन्दुगाउँ उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा 75औं स्वतन्त्रता दिवस ओपन हिल्स भलिबल प्रतियोगिता सम्पन्न भइरहेको छ। प्रतियोगिताको आयोजना नन्दुगाउँ उच्चतर माध्यमिक विद्यालयको सहयोगमा पोकलोक नन्दुगाउँ बीएससी स्पोर्टिङ क्लबले गरेको हो। उक्त प्रतियोगिता गत 5 अगस्तदेखि आरम्भ भएको हो भने आजको कार्यक्रममा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ मुख्य अतिथि रहेका थिए। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको आजको प्रथम खेलमा सालघारीलाई पराजित गरेर आईआरबी सेमिफाइनलमा प्रवेश गरेको छ भने दोस्रो खेलमा रामामलाई पराजित गरेर कोलबुङ सेमिफाइनलमा प्रवेश गर्यो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।